Hare Krishna everyone and welcome back to my channel, and how are you all of you? हजुर सबैजना सन्चै हुनुहुन्छ होला। This is my first vlog at my shop होइन। म चाहिँ सपमा के के गर्छु भनेर चाहिँ भिडियो बनाउन लागिरहेको छु। क्यामेरा मैले पुसेँ कि पुसेन, यहाँ अलिकति मधुरो भए जस्तो लाग्यो, एकछिन है त। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। अहिले चाहिँ म क्रेजी XYZ हेरिरहेको छु होइन। मेरो त त्यही हो, कहिले क्रेजी XYZ च्यानलले चाहिँ युट्युबमा भिडियो राख्ला भनेर वेट गरिरहेको हुन्छु। अहिले पनि म त्यही हेरिरहेको छु होइन। अघि नै चाहिँ फोनमा आधी हेरेको थिएँ रुममा हुँदाखेरि, अहिले म पसलमा आएको छु, त्यसो ल्यापटपमा हेरिरहेको छु। ल्यापटपमा मैले अहिले पज गरिरहेको छु, फेरि साउन्डले फेरि कपिराइट हुनसक्छ नि त। अनि त्यसपछि अहिलेको चाहिँ क्रेजी XYZमा चाहिँ उनीहरूको चाहिँ त्यो थियो नि एकअर्कालाई प्र्याङ्क गर्ने अनि लाइक बदला लिने पार्टलाई चाहिँ एन्ड गरेर अहिले मेरो वृन्दावन धाम घुम्न जान लाग्नु भएको छ सबजना मिलेर। तर टाइटल भने चाहिँ के राखेको छ भन्दा अमित ने दिया, अमित गेभ मिनी हार्ट अट्याक भनेछ I think होइन। अब मैले पुरा त हेरेको छुइनँ, म अहिले आधी मात्रै हेरिरहेको छु नि त। अनि आधी मात्रै हेरेको अनुसार चाहिँ वृन्दावन धाममा चाहिँ अमित एन्ड उहाँको नाम के हो है, उहाँसँग एकजना हुनुहुन्छ नि, उहाँको नाम चाहिँ अलिक थाहा भएन। अनि उहाँ दुईजना मिलेर चाहिँ अरू सब टिमका साथीहरूलाई चाहिँ त्यहाँ छोडेर जानुहुन्छ जस्तो लाग्यो क्या। त्यही नै होला जस्तो लागिरहेछ कि मलाई चाहिँ मिनी हार्ट एट्याक भनेको कारणले। अब किनकि उहाँहरू अब वृन्दावन धाम घुम्न जानुभएको छ नि त, अनि त्यसैले मलाई त्यही हो जस्तो लागिरहेछ। अब यो चाहिँ मैले लास्टसम्म हेरेपछि मात्रै थाहा हुन्छ होइन, किनकि गेस गर्न त सकिहाल्छ नि अलिअलि होइन। अब अनि हेरौँ लास्टसम्म कतिको मेरो गेस मिल्छ कि मिल्दैन। अनि अहिले चाहिँ म यहाँ पसलमै छु। अब मेरो कामहरू अलिक टाइट नै हुन्छ। अहिले त किराना पसलमा छु होइन, एकछिनपछि भाइ आउँछ होला। अनि उता मिठाई पसलमा चाहिँ अब मदर्स डे आउनु लागेको छ नि त वैशाख 4 गते। अनि त्यसको लागि चाहिँ हामीले अब रोटीहरू बनाउनु पर्छ नि त। आज कलर रोटीहरू बनाउनु छ आज। अनि अब त्यो बनाउने टाइम नआउन्जेलसम्म चाहिँ यहाँ भ्लगहरू हेरौँ। अब च्यान्टिङ गर्ने काम त चोखै बाँकी छ, म चाहिँ काउन्टरमा गर्छु होइन, पसलमै बसी बसी च्यान्टिङको काम बाँकी छ 16 राउन्ड होइन। अनि त्यसपछि यहाँ क्रेजी XYZ हेरिरहेको छु अलि रिल्याक्स भएर। अघिसम्म यहाँ त म पसलहरू मिलाइरहेको थिएँ होइन, अलि भद्रगोलै गरेर आउँछ भाइले। अनि त्यसपछि श्रीमद् भागवतम पनि पढ्छु, 10 क्यान्टोसम्म पुगिसकेँ, 12 क्यान्टोसम्म हुन्छ। मैले चाहिँ एपमा पढिरहेको छु कि होइन, किनकि 12 क्यान्टोसँग पढ्ने, अब मैले ट्रान्सलेसन चाहिँ पढेको हुँदिनँ, ए सरी उ त्यो पर्पोर्ट चाहिँ पढेको हुँदिनँ, ट्रान्सलेसन श्लोक र ट्रान्सलेसन मात्रै पढेको हुन्छु। त्यो चाहिँ हिन्दी भाषामा हुन्छ श्रीमद् भागवतम। अनि बुझिहाल्छौँ नि त होइन, बच्चादेखि अब हामीले हिन्दी कार्टुनहरू मुभीहरू हेरेको भएर हिन्दी ल्याङ्ग्वेज त बुझिहाल्छौँ। अनि त्यही हो, अहिलेसम्म चाहिँ यसरी नै मेरो दिनहरू बितिरहेको छ। अनि मौसम पनि अहिले घाम लागिरहेको नै छ होइन, उज्यालो नै छ। अनि अरू के भनौँ त, अब म एकछिन भ्लग हेर्छु अनि हजुरहरूलाई भन्छु है त। मेरो पनि इच्छा त छ वृन्दावन धाम जाने, तर राधा रानीजीले बोलाउनु पर्छ हामीलाई भन्नुहुन्छ नि त, त्यसैले अहिलेसम्म त बोलाउनु भएको छैन। कुनै दिन त बोलाउनुहुन्छ होला, सबैको टाइम आउँछ है। अब त्यसो भए हामी हेरौँ है त क्रेजी XYZ। रमाइलो छ। तर हजुरहरूले चाहिँ कतिको हेर्नुहुन्छ क्रेजी XYZ? म चाहिँ क्रेजी XYZको चाहिँ फ्यान भइसकेँ होइन अहिलेसम्म। अनि हुन्छ नि प्रायः जस्तो मिस चाहिँ गरेको छुइनँ भिडियोहरू होइन, एभ्री के अझ त हेरिसकेको भिडियो पनि अब हुन्छ नि सजेस्ट गरेर आइरहेको हुन्छ नि, एउटा सकिने बित्तिकै त्यही क्रेजी XYZको म स्किप गर्दिनँ, म अर्को लगाउँदिनँ, म त्यही हेरेको हुन्छु कि। हजुरहरूले कतिको हेर्नुहुन्छ? मैले चाहिँ प्लेलिस्टमा क्रेजी XYZको कति भिडियोहरू सेभ गरेको छु होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ। हेरेपछि हजुरहरूलाई चाहिँ होइन दिन कटाउन चाहिँ गाह्रो हुँदैन क्या, दिन बिताउन गाह्रो भयो के गर्ने छटपट्टिपन हुँदैन। त्यसैले म त अलवेज क्रेजी XYZ हेर्छु, अब पनि हेर्न लागेको छु होइन। ल अहिले म पज गर्छु है भिडियो। अब यहाँ फेरि हेर्दै यहाँ बोल्यौँ भने त न मैले मजाले हेर्न पाउँछु न हुन्छ नि अब कपिराइट हुने चान्स पनि हुन्छ नि त, त्यसैले है त।
मैले हेरेँ होइन क्रेजी एक्सवाइजेडको भिडियो, कम्प्लिट त भएन बिचमा। उहाँहरू चाहिँ निधिवनमा अहिले घुमिरहनु भएको। अनि त्यसपछि अमितले नै आफैले नै आफ्नो साथीहरूलाई, आफ्नो टिमका साथ टिम मेम्बरहरूलाई चाहिँ गाइड गरिरहेको छ, पुरै मोबाइलमा सर्च गरेर पढेर होइन। अनि त्यसपछि निधिवनमा चाहिँ जति पनि रुखहरू छ उहाँहरू सबै चाहिँ गोपीजीहरू हुनुहुन्छ अरे। अनि त्यो रुखहरू चाहिँ तुलसीको रुख रहेछ स्पेसली होइन। अनि त्यही भनिरहनु भएको। अनि केही पापहरू गरेको छ भने माफ गरिदिनु होला भनेर शशीले चाहिँ खुट्टा धोइरहेको छ होइन। एकदम रमाइलो भइरहेछ। लेटेस्ट भिडियो आज मात्रै अपलोड भएको छ होइन। Amit gave mini heart attack on team भन्ने त्यही टाइटल छ क्यारे, अन होइन है, टु टिम रहेछ है त। म फेरि हेर्छु है त, अनि हजुरहरूलाई रिभ्यू दिन्छु। अनि अहिले चाहिँ एकदम फनिएस्ट पार्ट चाहिँ वृन्दावनमा चाहिँ बाँदरहरू धेरै हुन्छ नि त, मङ्कीहरू। अनि त अमितको चस्मै लिएर भागेछ क्या। वृन्दावन जाने बेला चस्माको चाहिँ एकदम ख्याल गर्नुपर्छ, पहिला नै भन्छ कि एकदम चस्मा खोज्छ अरे। अनि खोइ अर्को पनि एक्स्ट्रा चस्मा लिएर आएको छ कि के हो अमितले, बाँदरले चस्मा लिइरहेको छ क्या। मिनी हार्ट एट्याक भनेको त होइन, के अरे अमित र उनीहरू साथीहरू खाना खाइरहेको रहेछ रातिको होइन वृन्दावन धाममा। अनि त्यसपछि अमितले चाहिँ सबै साथीहरू खाना खाइरहेको बेला चाहिँ ऊ चाहिँ एक्लै गाडीमा आएर गाडी चलाएर चाहिँ जाँदो रहेछ। अनि उनीहरूलाई छोडे जस्तो भयो नि त के। अनि त्यसपछि छोडेर गएको जस्तो भयो नि त टिमहरूलाई चाहिँ होइन। तर अमितले चाहिँ प्र्याङ्क मात्रै गराएर रहेछ क्या। के अरे कस्तो हुन्छ होइन, अमितलाई चाहिँ मुम्बईमा एक्लै छोडेर उनीहरू गएको थियो नि त। अनि त्यसपछि उनीहरूलाई नि छोड्दाखेरि कस्तो फिल हुन्छ भनेर चाहिँ मजाक गरेको रहेछ। तर अमितले फेरि युटर्न गरेछ क्या। युटर्न गरेर फेरि उनीहरू खाजा खाएकै ठाउँमा जान्छन्। अनि उनीहरू त पुरै टुवा परिरहेको थियो कि। अनि त्यसपछि त अनि शशी र कर्ताल चाहिँ आउँदै आउँदैन। अनि नआएपछि अनि अमित आफै नै गाडीबाट बाहिर निस्केर उनीहरूलाई बोलाउनु जाने बेलामा चाहिँ फेरि सबजना भित्र छिरेर शशी पनि आएर होइन, ऊ चाहिँ ड्राइभ गर्न लगाइरहेको थियो। तर अङ्कित चाहिँ बाहिर नै थियो, उनीहरूले पनि जिस्काएर चाहिँ। तर यो एउटा हुन्छ नि सिरिज जस्तो कि खालि continue to be continue to be continued आइरहेको थियो नि त 4, 5, 6वटा कतिवटा भिडियोमा। तर अहिले चाहिँ खतम भन्ने एउटा राखेको छ। अब खतम, अब चाहिँ अब त्यस्तै च्यालेन्जिङ भिडियोहरू आउँछ होला। ल हेरौँ म भोलि चाहिँ के हुन्छ। भोलिको भिडियोको लागि चाहिँ एकदम एक्साइटेड छु। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ युट्युबमा क्रेजी एक्सवाइजेड है त। हरे कृष्ण everyone, keep smiling.